गाइस नमस्कार। माथि ट्रेन हिँडिरहेछ,
त्यो ड्राइभर नभएको ट्रेन।
ड्राइभर नभएको ट्रेन है। ल यहाँको सवारी भएर रहेछ, ए राजकुमार रहेछ, सत्त क्षणिक रोकेर।
ओहो, सवारी हुँदाखेरि हाम्रोमा भए पुरा बाटै बन्द।
यहाँ त एकदम छे।
यहाँ त एक विन्स्टन चर्चिल चाहिँ नि वर्ल्ड वार टूको बेलामा प्राइम मिनिस्टर सकाउनको लागि, एन्ड गर्नको लागि उसको राइट डिसिजनले गर्दाखेरि वर्ल्ड वार एन्ड भएको हो।
आज हामी अब
अब हामी जाँदै चाहिँ नि बकिङहाम प्यालेसतिर। अब हामी यहाँ निस्केका चाहिँ नि क्यानरी वार्फ, जहाँ चाहिँ नि एक कुनै जमानामा लन्डनमा सबभन्दा ठुल्ठुलो बिल्डिङ हुने ठाउँ यही मात्र थियो।
यहाँनिर
अब चाहिँ नि सिटी भनेर डेभलप भएर त्यहाँ छन् सबै ठुल्ठुलो बिल्डिङहरू।
है
हजुर, यहाँ पनि अहिले पनि बिजनेस हबै हो। यो ठाउँमा चाहिँ ठुल्ठुलो बिजनेसहरू यतै छन्।
म हिँडेको।
साइडबाट
अर्को साइडबाट निस्क्यौँ हामी। चिसो चिसो। ए यहाँ चाहिँ नि पहिला ए क्यानरी वार्फ है।
बिल्डिङ किन
हामी चाहिँ नि यता यहाँ चाहिँ नि नयाँ बनाइरहेको रहेछ। मान्छेहरूको यो प्लान्टहरूको विभिन्न आकारमा कटिङ छ। यता हेर्न सक्नुहुन्छ कति राम्रो बनाएर रहेछ यहाँ।
त्यो घुमिरहेछ नि त।
ए अँ त्यो चाहिँ नि
फ्लोटिङ गरिरहेको हो, अनि फ्लोट भएको भएर हल्लिरहेछ।
अँ त्यो तल चाहिँ चेन लगाएर माथि ट्रेन हिँडिरहेछ।
त्यो ड्राइभर नभएको ट्रेन।
ड्राइभर नभएको ट्रेन है। ओहो यो चाहिँ नि के यो आर्टिफिसियल हो कि के हो यो? यहाँ चाहिँ नि हेर्नुहोस् विभिन्न दुईजना यहाँ चाहिँ नि जेन्टलम्यान। ए हो हो त। हामी चाहिँ नि स्टेसन यताबाट जानु पर्यो हामी। हो यता स्टेसन भयो। ओ लन्डन I चाहिँ नि यहाँ रहेछ। ल हामी चाहिँ नि ए यताबाट जानु पर्यो है।
हेर्नुहोस्, लन्डन I side चाहिँ नि यता भयो। हेर्नुहोस्, यता ब्रिज भयो। अलि यता यो अर्को साइडबाट लन्डन I भयो। हामी अहिले त्यहीँ पुग्नेछौँ। मान्छेहरू भिडभाड छ पुलमा। ल, गुड मर्निङ। यहाँ लन्डन टुरिस्ट बसहरू आइरहेछ। यता पार्लियामेन्ट हाउस भयो। यताको
बन्द
हामी बाटो काट्दैछौँ।
हजुर, त्यो विन्स्टन चर्चिल टाइम प्राइम मिनिस्टर वर्ल्ड वार।
हजुर, वर्ल्ड वार हुँदाखेरिको प्राइम मिनिस्टर। ओहो, लाइन पनि कति लामो रहेछ।
त्यो फोन बुथमा साइडमा लाएर फोटो खिचेर पछाडि त्यो ब्याकग्राउन्ड राखेर फोटो खिच्नको लागि बिग बेन ब्याकग्राउन्डमा राखेर टेलिफोन बुथमा सँग बसेर फोटो खिच्नलाई के हो यो?
ए ए ओके, यहीँबाट पनि आउँछ नि होइन?
तर टेलिफोन बुथ यहाँको अब आइकनिक भएको भएर त्यससँगै बसेर सिङ्गल सिङ्गल फोटो खिच्नलाई लाइन।
टेलिफोन बुथ चाहिँ नआउने भयो। ए त्यस्तो यहाँनिरको युनिक। ल ठिकै छ, अगाडिको बुथमा हामी खिचौँला। ए अगाडि पनि लाइन रहेछ फेरि।
लाइन राखिदिएको कारणै त्यही होला फोटो खिच्नको लागि।
साइड फोटो खिच्नको लागि चाहिँ नि यहाँ यो टेलिफोन बुथ प्लस चाहिँ नि पछाडिको आउने दृश्यहरू आउने गरेर फोटो खिच्नलाई चाहिँ नि लाइन बसिरहेको रहेछ। फोटो खिच्दै पनि छन्। ल यहाँको सवारी भएर रहेछ, त्यही राजकुमार रहेछ।
सो ओहो, खै स्कोप भएन, त्यस्तै राजखलकहरूको होला।
राजखलकहरू को हुनुहुन्छ होला। यहाँ चाहिँ नि खासै गाडीहरू त्यति रोकिँदैन, सत्त क्षणिक रोकेर।
सवारी हुँदाखेरि हाम्रोमा भए पुरा बाटै बन्द, यहाँ त एक
यहाँ त एकदम क्षणिक, एक मिनट पनि रोकेन यहाँ त, एकदम फास्ट, एकदम छिटो रोकेर हिँडिहाल्यो। ल जाउँ अब हामी।
विन्स्टन चर्चिल भनेको चाहिँ नि थान्नु कि विन्स्टन चर्चिल भनेको चाहिँ जस्तै यो इम्पेरियल वार म्युजियम भयो यहाँ।
यो सामान
अब यो चाहिँ नि चर्चिल भनेको चाहिँ अब विन्स्टन चर्चिलको चर्चिल लास्ट नेम भयो।
एकैछिन, यो चाहिँ नि
विन्स्टन चर्चिल चाहिँ नि वर्ल्ड वार टूको बेलामा युकेको या इङ्ल्यान्डको प्राइम मिनिस्टर, अनि उसको भूमिका एकदम ठुलो थियो वर्ल्ड वार टूमा सकाउनको लागि, एन्ड गर्नको लागि।
के हो होइन,
उसको राइट डिसिजनले गर्दाखेरि वर्ल्ड वार एन्ड भएको हो। अनि यसमा चाहिँ अन्डरग्राउन्डमा उसको एक्चुअल यहीँ बसेर उसको अफिस थियो वर्ल्ड वार टू हुँदाखेरि। उसको अब वार रुम भनेको कारणै त्यतिखेर वार भइरहेको बेलामा उसको कोठाहरू, उसको वारको बेलामा कम्युनिकेसन गर्ने टुल्सहरू, बेडरुम, अब अरू अरू अफिसियल्सको अफिसहरू सबै कलेक्सन छ यो भित्र।
हामी कुनै दिन गएर हेरौँला फेरि होइन।
हजुर, अब त्यो खासै महँगै छ, वारमा एकदम इन्ट्रेस्ट छ भने मात्र जाने कुरा हो, नत्र भए म चाहिँ एकचोटि इभेन्ट भएको भएर गएर यसो हेरेको थिएँ। अब वारमा इन्ट्रेस्ट छैन भने चाहिँ नि अब हामीलाई हेर्नको लागि मात्र चाहिँ नि अलिक एक्सपेन्सिभ छ, 32 पाउन्ड पर्छ एकजनाको।
ए 32 है।
हजुर।
पिठो पाउनु पर्दो रहेछ।
हजुर, अनि यहाँबाट अलिकति पर गयौँ भने चाहिँ त्यो चाहिँ नि यहाँको इभेन्टहरू हुने बेलामा हर्सको त्यो सोहरू हुने सबै यो अलिक पर हो। स्टेजहरू प्रायः त्यहाँ बनाइरहेको हुन्छ।